नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 सालको वैशाख महिनामै 4 राशिको विजय सुरुवात। वास्तवमा नयाँ वर्ष लाग्न बित्तिकै 4 राशिको विजय सुरुवात, 8 राशिलाई सान्त्वना प्राप्त रहँदैछ। त्यसकारण जम्मा हामी ज्योतिष शास्त्रमा 12 राशिको चर्चा गरिरहेका छौँ। यी 12 राशिहरूमध्ये भाग्यशाली 4 राशिको विजय सुरुवात वैशाख महिनामा हुँदैछ। कुन कुन राशिहरू आफ्नो विजय सुरुवात गर्दै हुनुहुन्छ र कुन कुन राशिले सान्त्वना प्राप्त गर्दै हुनुहुन्छ वैशाख महिनामा, यो महत्त्वपूर्ण जानकारी तपाईँको माझमा लिएर आएका छौँ। नआत्तिकन अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2078 साल वैशाख महिनामै विजय हासिल गर्ने 4 राशिको बारेमा जानकारी लिन सक्नुहुन्छ। कतै तपाईँको राशि पनि विजय हासिल गर्दै त छैन, अन्त्यसम्म तपाईँ हेर्नुभयो भने अवश्य पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2078 सालको यहाँहरू सम्पूर्ण दर्शकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा धुमधामका साथ गर्न सक्नुहोस्, उन्नति र प्रगति गर्न सक्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। अब म ढिला नगरिकन तपाईँको समयको मध्यनजर गर्दै 2078 सालकै वैशाख महिनामा विजय हासिल गर्ने 4 राशिको बारेमा जानकारी दिन्छु र अन्य 8वटा सान्त्वना प्राप्त गर्ने राशिको बारेमा पनि कुराकानी रहनेछ। र हामीले केही न केही उपायहरू गर्यौँ भने 2078 साल वैशाख महिनामा सबै राशिहरूले केही न केही सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। र सबभन्दा पहिलो कुरा हामी तपाईँको माझमा बताउँछौँ, यो 2078 साल वैशाख महिनामा मेष राशिमा सूर्य उच्च अवस्थामा रहनुहुनेछ र वैशाख महिनाभरि सूर्य भन्ने ग्रहको राम्रो सकारात्मक किसिमको ऊर्जा र प्रभाव सबै राशिहरूलाई पर्नेछ। त्यसैगरी मङ्गल भन्ने ग्रह वृष राशिमा 2 गतेसम्म रहने र 3 गतेबाट मिथुन राशिमा मङ्गल ग्रह प्रवेश गर्नुहुन्छ। त्यसैगरी बुध भन्ने ग्रह 17 गतेसम्म वृष राशिमा र 17 गतेसम्म मेष राशि, त्यसपछि वृष राशिमा बुध भन्ने ग्रहले राशि परिवर्तन गर्दै रहनुहुन्छ। त्यसैगरी बृहस्पति भन्ने ग्रह कुम्भ राशिमा रहनु भएको छ, राहु ग्रह वृष राशिमा रहनुहुन्छ र केतु ग्रह वृश्चिक राशिमा रहनुहुन्छ। त्यसैगरी शुक्र भन्ने ग्रहले 20 गतेबाट मेष राशिबाट वृष राशिमा प्रवेश गर्नुहुन्छ र शनि भन्ने ग्रह मकर राशिमा रहनु भएको छ। यी ग्रहहरूको अवस्थाको आधारमा 2078 साल वैशाख महिनामा 4वटा राशिले विजय सुरुवात गर्दै हुनुहुन्छ। सबभन्दा पहिलो विजय सुरुवात गर्ने राशिमा अन्त्यबाट बताउँछु कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तित्व तपाई 2078 साल वैशाख महिनामै 4 राशिहरूमध्ये पहिलो राशि विजय हासिल गर्ने कुम्भ राशि रहनु भएको छ। कुम्भ राशि भन्ने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरूलाई शुक्र भन्ने ग्रह र सूर्य भन्ने ग्रहले सकारात्मक किसिमको फल दिँदै हुनुहुन्छ। त्यसकारण शुक्र भन्ने ग्रहलाई हामी सुख, भौतिक सुख सुविधाको ग्रहको रूपमा लिन्छौँ र सूर्य भन्ने ग्रहलाई हामी ज्ञान, प्रकाश, आत्मविश्वासको ग्रहको रूपमा लिन्छौँ। त्यसकारण सूर्य भन्ने ग्रहलाई राज्य पक्षको ग्रहको रूपमा लिन्छौँ। हामी आत्मकारक ग्रहको रूपमा सूर्य भन्ने ग्रहलाई मानिरहेका छौँ। यो महत्त्वपूर्ण कुरा छ। त्यसकारण कुम्भ राशि भन्ने व्यक्तिले 2078 साल वैशाखको महिनामा यदि कर्मचारी व्यक्तित्व रहनुहुन्छ, राज्य पक्षको सरकारी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ, उच्च पदसम्म बढुवा हुन सक्नुहुन्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ, धन, मान, सम्मान, इनामहरू प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुख प्राप्त गर्न सक्नुहुन्छ र शुक्र भन्ने ग्रह सकारात्मक रहँदै गर्दाखेरि कुम्भ राशिलाई विभिन्न किसिमका भौतिक सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण हौसला प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुख रहनेछ, त्यसैगरी पढाइमा राम्रो रहनेछ र यहाँको चाहिँ कर्म क्षेत्रमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यसकारण यो भाग्यशाली विजय सुरुवात गर्ने कुम्भ राशिका तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना, बधाई व्यक्त गर्छौँ। त्यसैगरी 2078 साल वैशाख महिनाको पहिलो महिनामा, 78 सालको पहिलो महिनामा विजय हासिल गर्ने अर्को महत्त्वपूर्ण राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूले 2078 साल वैशाख महिनामा विजय सुरुवात गर्नुभएको छ। यहाँहरूको लागि चाहिँ विशेष गरेर भाग्य चम्किनेवाला छ, कार्य सिद्धि रहनेवाला छ। कर्म र भाग्यको सुरुवात यो वैशाख महिनामै रहने भयो। व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ यदि व्यापार व्यवसायमा हुनुहुन्छ भने र तपाईँको शत्रुबाट पीडित रहनुहुन्छ भने शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला यी क्षेत्रमा तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ। रोग र स्वास्थ्यको क्षेत्रमा तपाईँले उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यमा विधा तपाईँको स्वास्थ्यमा धेरै समस्याहरू थियो, विकार थियो, अब तपाईँको रोगहरू नाश भएर जानेछन् र राज्य पक्षबाट साथ र समर्थनहरू प्रयोग गर्न सक्नुहुन्छ। साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। तपाईँको सारा चिन्ताहरू हटेर अगाडि बढ्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। घुमफिर यात्राको सम्भावना रहनेछ। त्यसकारण यो वृश्चिक राशि 2078 साल वैशाख महिनामै विजय सुरुवात गर्नुभएको छ। वृश्चिक राशिका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसैगरी अर्को रहेको छ 2078 साल वैशाख महिनामै विजय हासिल गर्ने, सफलता प्राप्त गर्ने राशि रहनु भएको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरू तपाईँहरू धन प्रशस्त मात्रामा कमाउँदै हुनुहुन्छ। राज्य पक्षको तर्फबाट सुख सुविधाहरू, मान सम्मानहरू, तपाईँले उच्च पदहरू प्राप्त गर्दै हुनुहुन्छ। त्यसैगरी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँलाई साथ र हौसला दिनेहरू प्रशस्त भेट्न सक्नुहुन्छ। व्यापार व्यवसायमा हुनुहुन्छ, तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। जल सम्बन्धीको व्यापार व्यवसाय गर्नु भएको छ, जल सम्बन्धीको व्यापार व्यवसायबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। यो महत्त्वपूर्ण 2078 साल वैशाख महिनामै विजय सुरुवात गर्ने कर्कट राशिका व्यक्तिहरू तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 साल यहाँहरूको लागि फलिफाप रहोस्, वैशाख महिना उसै फलिफाप रह्यो, हामी यही शुभकामना व्यक्त गर्छौँ। त्यसैगरी 2078 सालको पहिलो वैशाख महिनामै विजय सुरुवात गर्ने अर्को राशि रहनु भएको छ मिथुन राशि। मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्व रहनु भएको छ, मिथुन राशिका व्यक्तिहरूको लागि स्वास्थ्य क्षेत्रमा राम्रो सुधार भएर जानेछ। शुभ कार्यको सुरुवात गर्न सक्नुहुन्छ। विवाह गर्न चाहनुहुन्छ, विवाहमा परिणत रहन सक्नुहुन्छ। तपाईँको प्रेम दाम्पत्य जीवन सफल र राम्रो रहनेछ। राज्य पक्षबाट पैतृक सम्पत्तिबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ जोस जाँगरमा नयाँ कार्ययोजनाहरू, नयाँ उमङ्गहरू रहनेछन्। तपाईँका विरोधीहरू नाश हुँदै जानेछन्। नयाँ मिष्टान्न भोजनहरूका योगहरू रहनेछन्। भ्रमणको यात्राहरू हुनेछन्। विद्या, जग्गा, जमिन हरेक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। चौतर्फी लाभ यति बेला मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्व रहनुभएको छ, मिथुन राशिका व्यक्तित्वहरूले लाभै लाभ प्राप्त गर्नेवाला हुनुहुन्छ। त्यसकारण 2078 साल वैशाख महिनाको पहिलो महिनामा विजय सुरुवात गर्ने तपाईँ मिथुन राशिका व्यक्तिहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छौँ। 2078 साल फलिफाप रहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। त्यसैगरी अर्को महत्त्वपूर्ण राशि रहेको छ 2078 सालमा विजय सुरुवात गर्ने, सफलता प्राप्त गर्ने महत्त्वपूर्ण राशिको हामी तपाईँको माझमा चर्चा गर्नेछौँ। अनि चर्चाहरू तपाईँको माझमा रहनेछन्। विशेष गरेर 8वटा राशिहरूले सान्त्वना प्राप्त गर्दै रहनुहुन्छ र अन्य 8वटा राशिहरू तपाईँ सम्पूर्ण यसमा नपरेका राशिहरूले सान्त्वना प्राप्त गर्ने मेष राशिले सान्त्वना प्राप्त गर्नुभएको छ। त्यसै गरी सिंह राशिले सान्त्वना प्राप्त गर्नुभएको छ। त्यसै गरी वृष राशिले सान्त्वना प्राप्त गर्नुभएको छ। धनु राशिले सान्त्वना प्राप्त गर्नुभएको छ। मकर राशिले, मीन राशिले सान्त्वना, यावत अन्य 8 राशिले सान्त्वना प्राप्त गर्नुभएको छ। भन्नुको अर्थ यी 8 राशिलाई पनि शुभ फल प्राप्त गर्दै रहनुहुन्छ। सूर्य भन्ने ग्रहको सबैलाई सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। तर यसमा चाहिँ अब तपाईँको चाहिँ चिना कुण्डलीमा सूर्य अलि नकारात्मक किसिमले बसिरहेको छ भने अलिकति नकारात्मक किसिमको प्रभावहरू बढ्न सक्ने अवस्था रहन्छ। तर यद्यपि तपाईँको चिना कुण्डलीमा राम्रा अवस्था ग्रह छन् भने ग्रहको सकारात्मक किसिमको स्थिति प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लग्नको आधारमा पनि फरक रहन्छ। त्यसैले अन्य राशिहरूले चिन्ता लिनु पर्दैन। तर अन्य राशिहरूले वैशाख महिनामा राम्रो रहोस् भन्नुको लागि यहाँले चाहिँ वैशाख महिनामा सूर्य भन्ने ग्रह उच्च अङ्क 1 कोमा रहने भएको हुनाले सूर्य भन्ने ग्रहलाई यहाँले चाहिँ बिहानको समयमा दर्शन गर्नुहोला, सक्नुहुन्छ सूर्यलाई जल चढाउनुहोला र वैशाखको महिना रातो लुगाको बढी प्रयोग गर्नुहोला। जति सक्दो यहाँले चाहिँ सूर्यको उपासनाहरू गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। रातै चिजको दान गर्नुहोस्, रातै चिजकोहरूको प्रयोग गर्नुहोस्, रातै चिजहरू बढी खानुहोस् र यो समयमा तपाईँले गुड दान गर्न सक्नुहुन्छ, चिनी दान गर्न सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ, रातो कपडा दान गर्न सक्नुहुन्छ, रक्त चन्दनको तपाईँले टीका लगाइराख्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण समय हो।
त्यसकारण यहाँले चाहिँ सूर्यको उपासना गर्ने, सूर्यको दर्शन गर्ने र आफूभन्दा अग्रज व्यक्तिलाई मान सम्मान गर्ने, आफूभन्दा कमजोर व्यक्तिहरूलाई चाहिँ दयाभावहरू देखाउने गर्नुभयो भने सकारात्मक किसिमको भूमिका खेल्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने यो महत्त्वपूर्ण आजको विषयवस्तु तपाईँको माझमा राख्यौँ। पक्कै पनि मन पराउनु भयो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। र 2078 सालको सम्पूर्ण दर्शकहरूमा सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2077 सालमा गर्न नसकेका कार्यहरू 2078 सालमा गर्न सक्नुहोस्, यही शुभकामना व्यक्त गर्दै आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा 2078 सालको यहाँहरूको सबैमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।